राजा आफै पनि नआउने, राजा आफैले पनि टेबल नगर्ने, जनता के को लागि मरेछ? भोलि त्यो जनता मर्दै गर्दाखेरि ल सत्ता तपाईँहरूलाई दियो सकेन, राजा आइदिनु भने चाहिँ के गर्ने त? कसलाई राजा बनाउने? सिँगै प्रश्न मेरो त्यो। राजा बन्ने मान्छेहरू आउनु पर्यो, तर भित्तामा सजाएर राखेको राजा, त्यो 1500 रोपनीमा राख्ने राजा, 500 रोपनीमा राख्ने राजा होइन, 100 जना सुसारे राख्ने राजा होइन, 1500 सुरक्षा फौजले घेराबन्दी गरेर राख्ने राजा चाहिएको होइन। जसरी माइकिङ बोकेर आज गाउँ टोल टोलमा जङ्गल जङ्गलमा कराउने हर्क सम्पाङ जस्तो राजा, उहाँलाई राजा बनाएर राखियो भने हामी जनताले राजा मान्न तयार। माओवादी सुध्रिएको रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि थाहा हुन्छ, यिनीहरू सुध्रिएको रहेछ भनेर दरबारमार्गको केसले थाहा हुन्छ। त्यस नसुध्रिएको मान्छेले सरकार चलाइराखेको छ अहिले, त्यसैले दुई तिनजना मान्छे पनि मर्नु परिरहेछ। विधानमा, विधामा, भिजनमा, मिसनमा, एजेन्डामा, व्यवस्थामा मान्छे नआउँदाखेरि ठ्याक्कै त्यसको रियाक्ट अहिले देखिरहेको छ राजावादीको साथीहरूको।
Title sponsor by 3 Star Mask and Baby Wipes, KMS Institute, 9 Star Momo House. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
अजय सर, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते, एकदम ठिक छु।
आराम हुनुहुन्छ? तपाईँ त तिनकुनेको आन्दोलनमा जसरी चाहिँ राजावादी आन्दोलन हिंसात्मक बनेको थियो, त्यसको प्रत्यक्षदर्शी पनि हो, तपाईँलाई पनि असुल ज्ञान लागेको छ, के भएको थियो त्यो दिन बताइदिनु।
होइन, अब त्यो चाहिँ मेरो घर आउने बाटो नै पर्यो। मेरो घर कौशलटार चोकमा ठ्याक्कै पर्यो र न्यु रोड मलाई आउनुपर्ने र बाटो पुरै टाकटुक बन्द थियो। एकदम स्वतन्त्र हिसाबले पनि यसो हेरिहालौँ नि त भनेर मैले चाहिँ मोबाइललाई लाइभ देखाउँदै देखाउँदै गएको थिएँ। ठ्याक्कै त्यो तिनकुनेको पुलसम्म म पुग्दै गर्दाखेरि चाहिँ ठिकै थियो। उहाँहरूको अब सुरु सुरुमा भएर क्राउडहरू जम्मा पनि हुँदै थियो, भाषणहरू उहाँहरूको के के गर्ने पनि सुरु हुँदै थियो। ठ्याक्कै पुलमा पुगिसकेपछि चाहिँ ठ्याक्कै सुरक्षाकर्मी साथीहरूको पनि कस्तो रहेछ भने यसो म क्यामेरा लिँदै थिएँ, स्वाट्टै उतैबाट ठ्याक्कै पहिलो अश्रु ग्यास आयो कि। पहिलो अश्रु ग्यास चाहिँ लगभग मेरो खुट्टाको छेउमा आएर फुट्यो। त्यसपछि त्यसको त्यो पिरो प्रकाष्ठ भइहाल्यो। त्यसपछि म त्यहाँबाट ब्याक भएँ होइन। भनेको अर्थ चाहिँ यहीँबाट सुरु भएर रहेछ त्यो चाहिँ होइन। अनि किन त्यस्तो हो भन्ने टाइपको चाहिँ मलाई पनि मनमा चाहिँ एउटा क्युरियोसिटी चाहिँ भइरहेको थियो। यस्तो अब त्यहाँ चाहिँ भर्खर त सुरु हुँदै थियो, फेरि अश्रु ग्यास किन आइहाल्यो त्यहाँ होइन। म चाहिँ त्यहाँ सोध्दै थिएँ अरूलाई क्या, किन यहाँ त केही खासको झरपकड त केही भएको थिएन होइन, अब किन यसरी अश्रु ग्यास हानिहाल्यो होला भन्ने जस्तो मेरो मनमा क्युरियोसिटी भएर अनि त्यहाँ चाहिँ एकदम मलाई लागिसकेको थियो अब यो चाहिँ शान्तिपूर्ण यो जुन सभा छ यो हुनेवाला छैन जस्तो मलाई लागिसकेको थियो कि। किनभने त्यो मान्छेको अब एक किसिमले फ्रेस भएर बसिरहेको मान्छेहरू एकदम एकाएक आँखा पोल्ने ऊ गर्ने भइसकेपछि त मान्छे त अराजक त हुन्छ नै होइन। अनि त्यसपछि अब यहाँ बस्न ठिक छैन भनेर म चाहिँ कुना कुना च्यापेर माथिबाट आफ्नो गन्तव्यतर्फ लागेँ र मिट बानेश्वरमा आएर मैले यसो माथिबाट भिडियो खिच्दै गर्दाखेरि त्यहाँ अर्को अनलाइन खबरमा चाहिँ एकदम भयङ्कर झडपको स्थिति सुरु भइहाल्यो कि। सुरु त्यसरी भएको थियो त्यो खास त्यहाँ चाहिँ
भनेपछि त्यहाँनिर प्रहरीले सुरुमा असुल ज्ञान हाँस्यो, अन्धाधुन्दा हान्यो।
त्यो दुई तिनवटा अश्रु ग्यास चाहिँ त्यो पुलतिरबाट नै आइहाल्यो कि होइन। अनि त्यसपछि चाहिँ त्यहीँबाट सुरुवातै भयो अरे, मान्छेको आँखा पोल्न थालिहाल्यो, के के गर्न थाल्यो। अब उहाँहरूको त्यो स्टेजमा भाषणहरू सुरु गर्नुभएको थियो होला सायद, त्यति क्लियर चाहिँ मैले टिप्न पाइनँ त्यहाँ होइन। त्यसो भइसकेपछि तपाईँको चाहिँ त्यो ठुलो बिल्डिङ जुन अहिले तोडफोड भएको छ त्यहाँ चाहिँ प्रहरीहरू चढेर त्यहाँबाट चाहिँ अश्रु ग्यास फालिसकेपछि त त्यो घर त त्यसै पनि फुट्ने भइहाल्यो, मान्छे त आक्रोशित हुन्छ नि त होइन, जहाँबाट आएको छ त्यहीँनिर ढुङ्गा हान्ने भयो। यसरी सुरु भयो त्यहाँ चाहिँ।
हजुर, जस्तो अहिले त्यहाँ पत्रकार हाम्रो एकजना साथीले ज्यान पनि गुमाउनु भएको अवस्था छ र चाहिँ नि बाहिरबाट चाबी लागेको छ होइन, भित्र उहाँ चाहिँ नि आफ्नो काम गरिराख्नु भएको छ, अनि दुई तिनजना मजाले निक्लिएर चाहिँ नि यता भाग्दै पनि हुनुहुन्छ, तल झर्दै पनि हुनुहुन्छ। यो काण्डले पनि अहिले तातिएको अवस्था छ। पत्रकारलाई चाहिँ नि चाबी लाएर भित्र थुनेर जिउँदै आगो लाग्यो भन्ने कुराहरू आएको छ। त्यो भिडियो हेर्नुभयो तपाईँले?
मैले भिडियो हेरिसक्यो। होइन, एकदमै निन्दनीय भएको छ यो चाहिँ एकदम घटना चाहिँ। जस्तो मान्छेलाई फ्ल्याट्टै गोली लगाएर मर्नु र तपाईँको त्यो पीडामा मर्नुको छुट्टै हुन्छ त्यो होइन। त्यसले गर्दाखेरि अब एउटा मान्छे जो स्टेसनरी भएको त्यो आगो लाग्दाखेरि र त्यहाँ चाहिँ भोटे ताल चाहिँ लागिएको छ र त्यहाँ एकजना लेडिज र एकजना चाहिँ मास्क लगाएको व्यक्ति पनि त्यहाँबाट आउँदै गर्दाखेरि अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भएको छ। त्यो लेडिजले चाहिँ त्यहाँनिर चाबी लगाएको भन्ने पनि छ। अनि त्यसपछि अब लेडिजको साँठगाँठ भनेको त्यो पारससँगको फोटो पनि देखिन्छ उहाँको होइन। भनेको किन त्यो भयो है? अब सबैभन्दा पहिला जे जे घटना हुनु थियो घटना घटिहाल्यो, पत्रकारले ज्यान गुमाउनु भएको छ। सबैभन्दा पहिला त एउटा निर्दोष व्यक्ति त्यहाँ मरिएको छ जो चाहिँ तपाईँको महर्जनजी हुनुहुन्छ किर्तिपुरबाट होइन। र वास्तवमा त्यहाँनिर ज्यान त सर्वसाधारणले गुमाउनु परेको छ नि त, यो त यथास्थिति नै हो नि।
होइन, किर्तिपुरको मर्जनलाई त गोली हानेको थियो प्रहरीले होइन?
हो, अब यो कुरामा अहिले अब किर्तिपुरको रजतजीको पनि कसैले कुरा केही उठाएकै देखिँदैन, गम्भीर रूपमा उठाएको।
हाम्रो रजतजी पत्रकारजी मर्नुभयो त्यहाँ, किर्तिपुरको मर्जनजी
मर्जनजीको कुरा चाहिँ गम्भीर रूपमा उठाएकै छैन, चरा मरे जस्तो मान्छे मरेको छ त्यहाँ होइन। र वास्तवमा उहाँ के हो, राजा ल्याउनुपर्छ भनेर आउनुभएको कि कसैको लय लयमा उहाँ आउनु भएको छ कि जे होस् ज्यान गुमाउनु परेको छ होइन। अब त्यो राज्य पक्षले पहिला हेर्नु पऱ्यो कि होइन, र त्यहाँको स्थानीयहरूले पनि त्यहाँ चाहिँ सबै कुरा सोधखोज गर्नु पऱ्यो र जो राज्य पक्षले मारेको छ भने पनि त्यसको चाहिँ न्यायोचित हिसाबले चाहिँ अगाडि बढाउनु पऱ्यो त्यो केसलाई चाहिँ होइन। र सुरक्षाकर्मी पत्रकारज्यूहरू मर्नु भएको छ, त्यसको पनि सत्य तथ्य छानबिन हुनु पऱ्यो अब चाहिँ होइन। अब हामी जनताले भने ठ्याक्कै त्यही नै हो होइन, कुनै व्यक्ति त्यसरी चाहिँ विवश मरिनु चाहिँ हुँदै हुँदैन है। अर्को कुरा गल्ती गरेको छ, सिधा सिधा गल्ती गरेको छ भने त्यो मान्छेलाई कानुन दायरामा ल्याएर चाहिँ अब एकदमै कारबाही चाहिँ गर्नु पर्यो, या राज्य पक्षले होस् या चाहिँ उहाँहरूको राजा पक्षले होस् होइन। र एकदम हुँदै नहुने घटनाहरू घटिरहेको छ त्यहाँ होइन। र जुन हिसाबले अकल्पनीय, त्यही भएर आन्दोलन भनेको होइन, त्यो सभा गर्ने भनेर भने हो है। त्यही दिन चाहिँ यतापट्टि तपाईँको भ्रिकुटी मण्डपमा पनि माओवादीका साथीहरूले चाहिँ सभा गर्नुभएको थियो, तर उहाँहरूले जसरी सभा गर्नुभएको थियो त्यो शान्तिपूर्ण रूपमा उहाँहरूले समाप्त गर्नुभयो। जहाँसम्म लाग्छ अहिले कन्ट्रोभर्सियल कुराहरू पनि आइरहेको छ। बालेन शाहले चाहिँ काठमाडौँ महानगरपालिकाको प्रमुखले चाहिँ किन चिट काटेन भनेर एउटा सिँगै प्रश्न पनि तिर्सेको छ अहिले यतिखेर चाहिँ माओवादी पक्षलाई होइन। अब माओवादी पक्षलाई किन त भन्दाखेरि बालेनको एउटा कुरा चाहिँ के ठिक लाग्छ भने जसले गल्ती गर्छ त्यो मान्छे कानुनी दायरामा आउनुपर्छ भनेको उहाँको त्यो एउटा मानसिकताले हामीलाई पनि ताने हो। अर्को कुरा चाहिँ उहाँले जुन टाइममा कार्यक्रम आफ्नो सुरु गर्नुभयो, समापन पनि शान्तिपूर्ण रूपमा त्यही बेलामा उहाँले समापन गर्नुभयो र सरसफाइ बेलुका चिरिच्याट्ट उहाँले गर्नुभयो।
सरसफाइ आफै गर्नुभयो, चिरी च्याप्ट बनाएको थियो होइन?
भनिसकेपछि यो चिज चाहिँ जनताले पनि छोडे हो, खोजे पनि हो होइन। र उहाँहरूको के के कारणले आज चाहिँ 220 सिट घटेर 32 सिट भयो, त्यसको रियलाइजको लागि उहाँहरू सडकमा अहिले कुदिरहनु पनि भएको छ र हामीले यो गल्ती गर्दाखेरि यो भएको। र जहाँसम्म लाग्छ अस्तिको जुन प्रोग्रामले पनि उहाँहरूलाई एक किसिमको प्लस पोइन्ट चाहिँ आएको छ, जनतामा एउटा पोजिटिभ भाइब्रेसन चाहिँ आएको छ। माओवादी जसरी मान्छेले चाहिँ आँखाको कसिङ्गरको रूपमा लिएको थियो र उहाँहरूले अहिले गर्दै गर्दाखेरि चाहिँ एउटा पोजिटिभ भाइब चाहिँ सारा उहाँहरूले पाउनु पनि भएको छ होइन। र काट्नै पर्छ भन्ने हामी त भन्दैनौँ, किनभने अब फोहोरको डङ्गुर थुपारी राखेको भए उहाँहरूले पनि खाली सिसीहरू त्यहाँ जम्मा गरेर राखेको भए, त्यस्तो अराजक शैलीले गर्नुभयो भए हामी सबैभन्दा चाहिँ उहाँहरूको लागि इन्टरभ्यू दिन्थ्यौँ होइन। तर गरेन, नगरेको चिजलाई सेतोलाई सेतो कालोलाई कालो भन्नुपर्छ है। त्यसै गरी तपाईँको दरबारमार्गमा चाहिँ नेकपा एमालेका पनि त्यहाँ ठुलो चाहिँ जनसभा गर्दै गर्दाखेरि त्यहाँ तपाईँहरूले देखि नै रहनुभयो है, खाली सिसी लगायत त्यहाँ रक्सी भरिएका सिसीहरू सबै चाहिँ यथातत्र छरेको थियो, उहाँहरूलाई पनि त्यहाँ टिकट काटिएको थियो। तर दम्ब यहाँनिर थाहा हुन्छ कि उहाँहरूले त्यो पैसा अहिलेसम्म पनि क्लियर गर्नु भएको छैन भन्ने कुरा हामीले सुनेको छौँ है। भनेको अर्थ डिसिप्लिन भनेको कहाँ रहेछ त? उहाँहरूको दुई तिहाईको दम्ब सबै ठाउँमा त्यही कारणले पनि यहाँ जोडिन्छ क्या है। भनेको अर्थ चाहिँ के हो भने आज माओवादी सुध्रिएको रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि थाहा हुन्छ, यिनीहरू सुध्रिएको रहेछ भनेर दरबारमार्गको केसले थाहा हुन्छ। त्यही नसुध्रिएको मान्छेले सरकार चलाइराखेको छ अहिले, त्यसैले दुई तिनजना मान्छे पनि मर्नु परिरहेको छ। यो त लिङ्क हो नि त।
होइन, आज बालेनले चाहिँ नि करिब 8 लाखको चिठी बोकेर निर्मल निवास जाँदाखेरि उहाँहरूले राजाले बुझ्न नमानेको, राजाका चाहिँ सचिवहरूले बुझ्न नमानेको र बालेन टोलीलाई घोक्राएर बाहिर निकालेको भन्ने कुराहरू आयो। के भन्नु छ विषयमा?
एकदमै यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ म ठ्याक्कै तपाईँलाई भन्दै थिएँ होइन, यो माउ नभएको चल्ला के हुन्छ, अनियन्त्रित हुन्छ। विधानमा, विधामा, भिजनमा, मिसनमा, एजेन्डामा, व्यवस्थामा मान्छे नआउँदाखेरि ठ्याक्कै त्यसको रियाक्ट अहिले देखिरहेको छ राजावादीको साथीहरूको। जसरी उहाँहरूको लिडरसिप एकदम ठाउँ ठाउँ पोइन्ट पोइन्टमा हिजोको दिनमा त्यो सभा हुँदै गर्दाखेरि बस्नु भयो भए यो अप्रिय घटना पनि नघट्न सक्थ्यो। यो उहाँहरूको व्यवस्था नहुँदाखेरि व्यवस्थापनले ल्याएको यो अराजक र यसको रिजल्ट आज जनताले भोग्नु परेको छ। उहाँहरूकै कारणले आज निर्दोष मान्छेहरू मर्नु परेको छ। यसको जिम्मा कसले लिने है? झगडा पर्दा कहाँ हान्ने भन्ने त हुँदैन, झगडा पर्दा कहाँ कहाँ हानिन्छ हानिन्छ त्यो आफ्नो ठाउँमा छ। तर झगडा चाहिँ कसरी सुरु भयो भन्ने कुरा हुन्छ नि त। झगडा त सुरु हुने चाहिँ मेन कुरा हो क्या, तर सुरु त्यसरी हुँदै गर्दा व्यवस्थापन पनि त कमजोर देखियो नि त त्यहाँ है। त्यो व्यवस्थापनको रिजल्ट अहिले निर्मल निवासमा देखिएको छ। यसको लिडरसिप कसले गरेको त है? केही साथीहरूले हिजो के भन्दै थियो, हामी पनि टिकटक लाइभ छ, अजय श्रेष्ठ टिकटक लाइभ म यस्तो बेलुका मेरो दमदार चल्छ, त्यो बेलुका 9:30 बजेबाट अन भएपछि लगभग 2 बजेसम्म हाम्रो चाहिँ त्यहाँ डिबेटका प्रोग्रामहरू चल्छ, जो सबै साथीहरूलाई हामी त्यहाँ लिन्छौँ। त्यो साझा चौतारी नाम दिएको छौँ हामीले है, र आफ्नो भडास पनि त्यहाँ पोख्न पाइयो, जे छ त्यो तथ्य कुरा पनि त्यहाँ गर्नु पाइयो। त्यसै गर्दाखेरि हामीले त्यहाँ सोच्दै गर्दाखेरि एकजना राजावादीका साथीहरू पनि हामीसँग चढाएको थियो, त्यो मैले कैद पनि गरिराखेको छु, त्यो भिडियो चाहिँ स्क्रिनसट पनि गरिरहेको छु। उहाँले के भन्नुभयो भने होइन, राजा त आउने भनेकै होइन, राजासँग हामीले टेबल गरेकै छैन, राजासँग हाम्रो सहकार्य नै होइन, के को लागि त्यहाँ मान्छे मरिरहेको छ? उहाँलाई मेरो प्रश्न सिँगै त्यसपछि चाहिँ मान्छे के को लागि, राजा आफै पनि नआउने, राजा आफैले पनि टेबल नगर्ने, जनता के को लागि मरेको छ? भोलि त्यो जनता मर्दै गर्दाखेरि ल सत्ता तपाईँहरूलाई दियो सकेन, राजा आइदिनु भने चाहिँ के गर्ने त? कसलाई राजा बनाउने? सिँगै प्रश्न मेरो त्यो। त्यही भएर आज यसैको रिजल्ट पनि महानगरपालिकाको त्यहाँनिर चाहिँ आज प्रहरी सरहरू त्यहाँ जानुभयो, महानगरपालिकाको टिम जाँदाखेरि धक्कामुक्का भयो त्यहाँ, बुझ्नुभयो नि? व्यवस्था नहुँदाखेरि त्यसको वे आउट आउटपुट केही पनि आउँदैन भन्ने कुरा चाहिँ आजको रिजल्टसम्म देखिन्छ। त्यसले गर्दाखेरि त्यहाँ कसले बुझ्ने त अब 7,93,000को रसिद? अब हो, फेरि राजा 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 भनेर हामी आएको थियौँ नि, वितृष्णाको राजा हो भनेर म भन्दैछु हो किन आज ठ्याक्कै मिलेको छैन। किन भनेदेखि केपी ओलीलाई राजा मान्न सकिएन, अभिभावक मान्न सकिएन, प्रचण्डलाई पनि मान्न सकिएन, शेरबहादुर देउवालाई पनि जनताले यतिखेर मान्न सकिएन। अब नहुने मामा भन्दा काना मामा ठिक हो कि भनेर जनताले चाहिँ त्यही राजा हो कि भनेर विचार गयो भने त मर्न पनि पर्यो, किता क्लियर राजाको पनि छैन त्यहाँ, जनता त्यसै अन्यलमा हो नि त। हो, यसैको लागि म के भन्छु भने राजा बन्ने मान्छेहरू आउनु पर्यो, तर भित्तामा सजाएर राखेको राजा, त्यो 1500 रोपनीमा राख्ने राजा, 500 रोपनीमा राख्ने राजा होइन, 100 जना सुसारेर राख्ने राजा होइन, 1500 सुरक्षा फौजले घेराबन्दी गरेर राख्ने राजा चाहिएको होइन। जसरी माइकिङ बोकेर आज गाउँ टोल टोलमा जङ्गल जङ्गलमा कराउने हर्क सम्पाङ जस्तो राजा, उहाँलाई राजा बनाएर राखियो भने हामी जनताले राजा मान्न तयार। किन भनेदेखि उहाँले जनताको लागि काम गर्दैछ, उहाँले आज पानी पुर्याइदिइरहेछ, कहाँनिर हस्पिटल छ त्यहाँनिर, त्यो खालको राजा हामीले खोजेको हो। तर ती राजाहरू चाहिँ अब जङ्गलमा गएर बस्ने होइन, उहाँहरू त्यहाँ वडालाई त्यो महान धरानलाई मात्रै विकास गर्ने होइन, सारा नेपाललाई उहाँ जस्तो मान्छेको लिडरसिप हामीलाई चाहियो। र कति दिनसम्म तपाईँहरू त्यहाँ बस्दै हुनुहुन्छ, भाँडस त उहाँले पनि पोखाउनु भएको छ, उहाँले पनि रुनु भएको छ। नेपाल आमाको माया नभएको भए आज माइकिङ भिरेर जङ्गल जङ्गलमा उहाँ हिँड्नुको कारण के? वास्तविक भूमिको माया उहाँलाई जति अरूलाई कम होला भनेर मैले उहाँलाई भन्दैछु। जसरी मेरो आँखाबाट अस्ति आन्दोलनको दिन मैले आँसु निकालेको छु, आँसु आएको छ मेरो भित्र, नचाहँदा नचाहँदा आँसु आएको हो। किनभने सबैभन्दा पहिला त म आफ्नो परिवारलाई सम्झिन्छु, परिवारलाई सम्झिन्छु, मेरो छोरा छ, मेरो चाहिँ मिसेस छ। यो घर छोडेर हिँड्नुभन्दा अगाडि मैले सडकमा आउँदाखेरि म कसको निम्तिमा आएँ? जब घर तपाईँको चाहिँ रुइराखेको छ, घर तपाईँको अँधेरो छ भने तपाईँ कहिले पनि उज्यालो हुनु सक्दैन क्या। त्यसले गर्दाखेरि अब घर छोडेर म आउनुपर्ने बाध्यता पनि भयो। कारण के भन्दाखेरि यहाँ सबै मान्छेलाई त यसरी चाहिँ निमोठेर हालिसकेको छ सरकारले, अब यो देशलाई कसले बचाउँछ त? मेरो प्रश्न। त्यसले गर्दा मेरो घर पनि मैले छोडेर आइसकेको छु, तपाईँ आउनु तयार हो कि नहो, होइन? यसै गरी म भावबिल पनि भएँ त्यहाँ। यसै गरी आज फेरि सेकेन्ड पार्टमा त हर्क सम्पाङ पनि भावबिल भयो हो। उहाँ एकदमै उहाँले आँसु निकाल्नु भएको छ, दुःखको आँसु निकाल्नु भएको छ, पीडाको आँसु निकाल्नु भएको छ। कारण के भन्दा यो चिजहरूले गर्दाखेरि। त्यसले गर्दाखेरि अब मेरो एकमुष्ट रूपमा तपाईँहरूलाई के भन्न चाहन्छु भने जुन खालको राजावादीको आन्दोलनले गर्दाखेरि आज दुईजना व्यक्तिले मान्छे ज्यान गुमाउनु पाएको छ, अपाङ्गताहरू कति भइसक्यो होला त्यसको विस्तृत जानकारी अब निस्किन्छ मिडियाबाट। भनेको अर्थ चाहिँ के हो भने अब लिडरसिपको ठ्याक्कै खाँचो छ, रियल राजा चाहिँ को आउने त? अब आउने बेला भयो, अब चाहिँ आउने बेला भयो। र कुलमान घिसिङलाई पनि हामीले एक किसिमको राजा हुन लायकको मान्छे हो भनेर हामी सोचेका छौँ है।
राजा कि प्रधानमन्त्री?
होइन, अहिले तपाईँहरूले जुन शीर्षक निकाल्नुभएको छ नि कामको राजा क्या, प्रधानमन्त्री नै भनौँ न, कामको राजा भन्दैछु कि यो राजालाई अनर्थ नजोड्नु होला, टाउको मात्र राजा होइन, कामको राजा क्या।
कामको राजा, टाउको मात्र राजा होइन, कामको राजा
हामीले कसैले काम गर्यो भने यसो चाहिँ आज काम देखायो भने हामीलाई के भन्छ थाहा छ? वाह मेरो राजा आज कत्रो काम गरिस् राजा तैँले, हामीलाई धाप मार्छ नि। त्यो राजा हामीलाई चाहिएको हो कि, हामीलाई सजाएर राखेको राजा चाहिँ होइन। सो त्यसले गर्दाखेरि
होइन। आज बालीले तोकेको जरिवाना हामी बुझ्दैनौँ भन्नुभयो, यो चाहिँ घमण्ड हो कि के हो कि के हो भन्नुहोस् त? बुझेको राम्रो थियो कि नबुझेको राम्रो भयो भन्नुहोस्, ट्याक्कै भन्नुहोस् त।
होइन, एकदमै बुझेको राम्रो थियो, एकदमै बुझेको नाम थियो। तपाईँले बुझिएन भने तपाईँको फेरि 75% चाहिँ राजावादी साथीहरू तपाईँसँग चाहिँ एकदम अमिलो हुन्छन्।
कागती निचोरेको जस्तो हुन्छ। किनभने नियम पद्धति सबैलाई बराबर हुनुपर्छ। किनभने अहिले बालेन वास्तवमा आएर यही कुरामा अलिकति राइज आउँछ, जहाँनिर आन्दोलन उठाउँछ त्यसपछि त्यही अघिल्लो दिनै अब बालेनलाई खोज्छन् मान्छेले। यहाँ आन्दोलन त भयो, यहाँ धरपकड त भयो, काठमाडौँलाई दूषित त बनायो, अब बालेनले कस्तो खालको एक्सन लिँदैछ त? त्यो हुनुभन्दा अगाडि नै हामी चाहिँ त्यो खोज्छौँ क्या, होइन? अब माओवादीले आन्दोलन गर्दै गर्दाखेरि चाहिँ बालेन चुपो लगाएर बस्यो भने हामी के सोच्छौँ भने ए बालेन माओवादीतिर ढल्केछ कि क्या हो, टिकटै नकाट्ने चिटै नकाट्ने यो पनि हुन्छ भने। अस्ति एमाले भयो, त्यहाँ पनि एक्सन लियो, होइन? र राप्रपालाई पनि तिरायो 1 लाख रुपियाँ।
राप्रपालाई पनि तिरायो।
भनेपछि अब त्योभन्दा भयङ्कर मान्छे मर्ने गरी यत्रो ठुलो आज चाहिँ वास्तवमा विश्वको कुना कुनामा पुगेको छ यो आन्दोलनको पराकाष्ठा चाहिँ सबैले थाहा भइसकेको छ, यो मिडियाले पुर्याइदिइसकेको छ। भनेपछि यहाँ सिँगै प्रश्न चाहिँ बालेनलाई पनि थियो है। म बालेनको गजबको कुरा तपाईँलाई गरौँ। वास्तवमा हिजो त्यो ठाउँ त म जानै पर्छ नि त, जाँडो भयो भने म त घर त पुग्नु पऱ्यो। अब दिनभरि त्यत्रो त्यहाँ चाहिँ कङ्गो बनाइएको छ, त्यहाँ सोमालिया बनाइएको छ, त्यो ठाउँ कस्तो होला भनेर म यताबाट घुम्दै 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 जानु दिएन कुना कुनाबाट। अब म पनि अलिकति निडरै टाइपको मान्छे हो, हेर्नुहोस् है। म चाहिँ होइन जेसुकै होस् न के भएर म जान्छु होइन, मैले केही गल्ती गरेको छैन भनेर त्यो कङ्गो जस्तो बाटो हेर्नु, आमामामामा इँटाको थुप्रो त्यहीँ, सिसा त्यहीँ, सबै त्यहीँ, काडुङ कुडुङ हिँड्नु सक्नु छैन। बाइक ब्ल्याङ्गै ढल्यो मेरो, हेर्नुहोस् त्यो इँटामाथि चिप्लेर लडेँ म।
लड्नु भयो त।
लडिसकेपछि तराईवासी भाइहरू 4-5 जना उताबाट आउँदै रहन्छ, बिचरा उनीहरूले ठेलठाल गरेर मलाई चाहिँ सिधा बनाइदिनु भयो, घान्टाङ र गुन्डुङ गयो। त्यहाँ सबैभन्दा पहिला बाइक लडाइसँग पनि मलाई वास्ता छैन, त्यो उसँग पनि मलाई वास्ता, सबैभन्दा वास्ता चाहिँ कहाँ आयो भने यो बालेनले कुन हिसाबले एक्सन लिन्छ भोलि। अस्ति 1 लाख रुपियाँ तिरायो, यो 1 लाखले हुने कुरा छँदै छैन होइन, र यहाँ ठुलो एमाउन्टमै आउँछ यो कस्तो खालको एक्सन लिन्छ यो बालेनले भनेर सबैभन्दा ठुलो प्रश्न चाहिँ मेरो मनमा बालेनलाई नै थियो। अनि कोटेश्वरको उतापट्टि अब घर पुगुन्जेलै त्यस्तो रहेछ, किनभनेदेखि तपाईँको चाहिँ बालकोट जाने बाटो चाहिँ ठ्याक्कै मेरो घरको अलिकति अगाडिपट्टिबाट छ केपी ओली घर चाहिँ, त्यहाँसम्म सिसी क्यामेरा तोडफोड सबै गरेर त्यहाँसम्म पुरै भद्रगोल नै थियो कि। त्यसपछि त्यहाँबाट जाँदा घरको छेउमा बसेर मैले सोच्दै गरेँ क्या, बालेनलाई सोच्दै गरेँ अब कस्तो खालको एक्सन लिने हो त भनेर मैले सोचिरहेको छु। मैले घरमा मिसेससँग अब कस्तो एक्सन लिन्छ होला त बालेनले हेरौँ न भनेर भने कि मैले के भने मलाई एउटा कुरा के ग्यारेन्टी छ भने वास्तवमा बालेनलाई सबैले टाउकोमा बोकेर त्यसै हिँड्या त होइन। एउटा कुरा के गर्नुहोस् भने एउटा लक्ष्मी बुहारी घरमा जब भित्रिन्छ त्यो घरको उनै स्वरूपै चेन्ज गरिदिन्छ त्यो बुहारीले चाहिँ क्या। भनेको अर्थ के हुन्छ भने त्यो घरमा फोहोर थियो, माकुराको जालो थियो, कुनाकानीमा यताउता थियो, सबै ढुँडी लागेको थियो, त्यो चिज चाहिँ त्यो लक्ष्मी त्यहाँ भित्रिन्छ जो बुहारी, उसले बिहानै 5 बजे उठेर सरसफाइ गरेर टाकटुक गरेर क्लियर गरेर सासु ससुरालाई चाहिँ चिया पुर्याइदिने काम गर्छ नि, त्यो चाहिँ लक्ष्मी बुहारी हो भन्छ क्या। मैले बिहान 7 बजे म जुरुक्कै उठेर म हिँडेँ के छ त भनेर, तपाईँको 7-8 बजीतिरबाट त सलक्कै चटक्कै दङ परेको होला म, अचम्म अचम्म भने।
ए झिँगा चिप्लिनु बनाइसक्यो क्लियर कट। ओहो,
अब त्यो धुलो पनि छैन, धुवाँ पनि छैन, जहाँ सिसा फुटाएको घर छ त्यही सिसा फुटाएको घर मात्रै देखिन्छ, त्यहाँ स्टेजहरू लाग्यो त्यो देखिन्छ, क्लियर कट। अनि मैले के संज्ञा दिएँ भने बालेन चाहिँ जेठी बुहारी लक्ष्मी, त्यो हिजोको फोहोर धुलो मैलो धुवाँ सबै चटक्कै पारेर मान्छे नउठ्दै उहाँको त्यो सरसफाइ गर्ने त्यो टोली युनिट हुन्छ, घरको जेठी बुहारी भन्दा चटको चटक्क उठेर चटक्क।
कसरी जेठी भाइ? ए
हेर्नुहोस्। अब मैले फेरि अर्को प्रश्न सिँगे, यो सफा चाहिँ त्यसै गरेको छैन है, तिमीहरूलाई यो सफा गरेको चार्ज चाहिँ कति पर्छ, महँगो हुनेवाला छ, महँगो हुनेवाला छ तिमीहरूलाई यो चार्ज चाहिँ, यति गर्ने मान्छेले तिमीहरूलाई छोड्छ, लिडरसिप चाहिँ त्यहाँ बालेन छ, यो हो नि त। ल मैले भनेको यसै गरी सारा नेपाल नै बालेनले यसरी बनाउनु पर्छ, यो चाहिँ स्याम्पल पिस।
काठमाडौँ मात्र होइन, राजधानी मात्र होइन।
मैले यही भनेको छु, आजभन्दा कमसेकम 22 महिना अगाडिदेखि यही बोलिरहेको छु मैले, काठमाडौँ मात्रै होइन सारा नेपाल नै यस्तो खालको ल्याउनु पर्यो। अब कामै गर्ने दिने यो दुई तिहाईको दम्बले वास्तवमा बालेनलाई भनेको जस्तो कामै गर्नु पर्ने दिएको हो भने काठमाडौँ 6 महिना 7 महिना 1 वर्ष अगाडि नै तपाईँले नसोचेको काठमाडौँ हुन्थ्यो। त्यो त कामै गर्ने बिचरा जबरजस्ती म गर्छु भनेको अर्थ के हो भने जेठी बुहारीलाई पनि कहिलेकाहीँ तपाईँको सासु छुच्ची र नराम्रो खालको पर्दाखेरि ती दबाबमा पर्छ क्या बिचरा। त्यति राम्रो काम गर्ने बुहारीलाई पनि खाना दिएको हुँदैन, नुन हालेर पानी थपिदिने, खुर्सानी बेसी हालिदिने, नुन बेसी हालिदिने, त्यस्तो खालको चाहिँ सासु आमा पर्छ नि, परेन? ठ्याक्कै त्यही भएको बालेनलाई पनि यो अभिभावक चाहिँ त्यस्तो खालको सासु आमा पर्यो जसले बुहारीको त्यति राम्रो काम पटक्कै नदेख्ने, ठोकेको ठोके गर्ने, एकदम उच्छृङ्खल मात्रै गरेर यो पीडामा त्यो बुहारी, त्यसले गर्दाखेरि सासूको र बुहारीको पालो भनेको छ नि एक दिन आउँछ क्या। अब बुहारीको पालो आउनु लाग्छ नि, ती क्रूर सासूहरूलाई कुन ठाउँमा लगेर डम्पिङ साइटमा फाल्ने छ नि, यो दिन आउँदैछ। बुहारीको खुट्टा समातेर ढोग्ने दिन पनि आउँदैछ।
लेखेर राखेको हुन्छ।
लेखेर राख्नुहोस्, 100% न्याय नमरेको यो देशमा है जनताले एक एक हिसाब किताब गरिरहेको छ। त्यही भएर आज यतिजना भ्युवर्सले अजय श्रेष्ठलाई किन खोजिरहेको छ? कमसेकम अजय श्रेष्ठको मेरो धेरै कुराहरू चाहिँ उहाँहरूले मसँगबाट लिनु चाहनुहुन्छ, मन पराउनु एकदमै।
हो, मन पराउनु भएको छ तपाईँलाई, तपाईँको विचारलाई।
आज तपाईँको लगभग त्यहाँ खिचिएको मेरो प्रोफाइलमा मात्रै 5वटा भिडियो मिलियन क्रसमा आएको छ। त्यो अजय श्रेष्ठको विचारलाई मन पऱ्यो होला नि त, त्यहाँ मिलियन क्रस हो, 5वटा भिडियो सरलै मसँग छ, अरू कति छ भनेको अर्थ मेरो विचारलाई उहाँले खोजेर रहनु भएको छ। र आज मेरो पहिलो इन्टरभ्यू पनि हो, यो हिजोको झडपपछिको पहिलो इन्टरभ्यू हो र यसलाई मैले आफूले जानेको विश्लेषण चाहिँ तपाईँहरू पक्ष गरेको छु। र कानुन पद्धतिलाई सबैले मान्नुपर्छ र कसले जिम्मा लिने हो त्यो जिम्मा लिनुपर्छ। निर्मल निवासले जिम्मा लिने हो कि दुर्गा प्रसाईले जिम्मा लिने हो कि, त्यो सबै कुरा जिम्मा लिनु पर्यो।
दुर्गा प्रसाईले लिने हो कि अनि बालेनले म झुक्दिनँ, म छोड्दिनँ भनेर हुलाकबाट पठाइसक्नुभयो उहाँले चिठी।
झुक्नु मिल्दैन, झुक्नु नो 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 नो, झुक्ने कुरै हुँदैन। यो झुक्नु मिल्दै मिल्दैन।
उहाँले झुक्दैन, ज्यान जाला झुक्दैन उहाँ।
ठिक छ, दबाब पनि होइन है, फेरि हामी जनता हो नि त, बालेनभन्दा ठुलो त जनताले विश्लेषण गर्ने कुरा हो। हामीले पक्षपात कसैको कुरा गरेका छैनौँ। राज्य पक्षको गल्ती हो भने राज्य पक्षले भोग्नुपर्छ, राज संस्थापट्टिबाट चाहिँ गल्ती भएको छ भने उहाँहरूले भोग्नुपर्छ।
होइन, दुर्गा प्रसाईले भनिरहेको थियो म बाघ हो, बाख्राहरूको मृगहरूको शिकार गर्छ भने उहाँ आफै म भाग्ने मान्छे होइन भन्नुभएको थियो।
मिसन र vision, no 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 no, mission vision जहाँसुकै जाओस् हामीलाई थाहा भएन त्यो कुरा चाहिँ होइन, उहाँ कहाँ जानुभयो थाहा छैन।
उहाँ म चौकी आफै जान्छु भन्नुभएको थियो। अहिले भागेर कहाँ भारत गएको हो नि दुर्गा प्रसाई? ठ्याक्कै भन्नुहोस् त।
मिसन भिजन एजेन्डा भएन भने, व्यवस्था भएन भने बिना भिजनको त्यो बाघले काम गर्दैन। त्यो बाघलाई कहिलेकाहीँ बाँसले पनि सकाइदिन्छ कि बाघ पनि त भाग्न रेडी हुनु पऱ्यो नि त। त्यहाँ 20-25वटा चाहिँ बाँसो आइदियो भने त्यो बाघ चाहिँ कहाँ जाने त? फेरि बाघको पनि शिकार बाँसोले गर्न सक्दैन।
होइन, दुर्गा प्रसाईको कारणले गर्दा हिंसा भड्क्यो भन्ने कुरा आयो।
भयो, हिंसा भड्क्यो हो,
तपाईँले देख्नुभयो गाडीमा उहाँले चाहिँ कसरी प्रहरीहरूलाई ठेल्दै ल्याउनु भएको छ, हेर्नुभयो त्यो भिडियो?
त्यो काम के थियो भने त्यो त एकदम ठुलो स्टन हो नि त होइन, ठुलो स्टन हो नि त त्यो त।
होइन, त्यो भिडियो हेर्नुभयो तपाईँले?
सबभन्दा पहिला त्यो गाडी बाहिरको चाहिँ अब तपाईँको फिल्ममा भए पो इन्टरकट र बाहिरको सबै कुरा देखाएर एउटै मान्छे चलाएको भन्ने कुरो थाहा हुन्छ। अब घरि गाडी बाहिरको मात्रै आउँछ, घरि भित्रको मात्रै आउँछ क्या। अनि त्यो गाडी चलाउने ड्राइभर को हो भन्दैछु मैले, पछि पो समग्रमा बुझिसकेपछि दुर्गा प्रसादले ड्राइभ गर्नुभएको रहेछ कि। मैले भन्नु खोजेको चाहिँ के कुरा हो नि, त्यो जाने चाहिँ कहाँ जाने त्यो गाडी त हिंसा, त्यो चाहिँ अलिक पछिको कुरा हो क्या।
होइन, त्यसपछिबाट हिंसा भड्क्यो भन्ने कुरा आयो। हो हो।
त्यो टियर ग्यास हाल्नुभन्दा पछि गाडी आयो नि त त्यहाँ त, पहिला त टियर ग्यास त म पुग्यो हो क्या। गाडी त्यसरी आयो, त्यो गाडी जाने कहाँ हो, के गर्नु जानु गएको हो होइन। जस्तो अस्ति हामीलाई कुलमान घिसिङको अफिसमा पनि हामी छिर्छौँ भनेको थियो नि, धक्कामुक्की गरेको थियो नि, छिरेको भए त हामी भनिदिन्थ्यौँ नि त्यहाँनिर यो ठाउँमा चाहिँ यसरी चाहिँ यो ढुकुटी कुलमानले चाहिँ बचाएर राखेकोमा यसमा तिमीहरूले हात हाल्नु पाउँदैन भनेर हामीले खबरदारी गर्थ्यौँ नि त, तर हामीलाई छिराएन। तर गाडी दुर्गा प्रसाईको त्यहाँबाट छिरेको भए चाहिँ कहाँ जाने त त्यो गाडी चाहिँ, कहाँ जानलाई त्यसरी हिँड्यो त? त्यो स्टन हो कि के हो त्यो I don't know होइन। तर पनि अराजकता त्यहाँनिर पनि देखिएको हो। अर्को कुरा चाहिँ होइन, एक्सन त पछि त्यो कुराले त भयङ्कर एक्सनमा आएको हो नेपाल प्रहरी पनि। किनभनेदेखि प्रहरीलाई नै दुई चारजना सिद्ध्याउने गरी त्यो गाडी आइसकेपछि छोड्न त मिलेन नि, भोलि त्यस्तै भयो भने त नेपाल त के रह होला त, डिसिप्लिनमा रहेन भने। अर्को कुरा भनेको चाहिँ साँच्चीकै सबभन्दा पहिला दुःखको कुरा चाहिँ के छ भनेदेखि बङ्गलादेश गर्ने भन्ने खालको जुन नियत गरेर आएको छ नि, बङ्गलादेश चाहिँ सत्ता पक्षलाई च्यालेन्ज गरेर सत्ता पक्षलाई लखटिएको बङ्गलादेश चाहिँ सक्सेस भयो। अनि भाटभटेनी चोरेर फोरेर सक्सेस गराउने बङ्गलादेश ल्यायो हो त? सबभन्दा प्रश्न मेरो यो हो। त्यो भाटभटेनीमा जसले त्यहाँ चाहिँ स्याउ सुद्धा चोर्ने मान्छे आएको छ, त्यहाँ रक्सी, त्यहाँ चाहिँ मोबाइलहरू कतिको तोडफोड लुटपाट भयो नि त्यहाँ। त्यो गार्डलाई एकदम सलाम भन्न चाहन्छु म, उहाँले भएको जति भाटा हान्नु भएको छ त्यहाँ। एक एक भिडियो मैले हेरेको छु क्या। एउटै कुरा मात्रै भनेको चाहिँ के हो भनेदेखि त्यो अब भन्नुहोस्, यो सबै पक्षको चाहिँ लुटपाट कसलाई लागेको छ त? राजा पक्षलाई लागेको छ। अब सहेर बस्ने त तपाईँहरू, त्यो दाग सहेर बस्ने, एक एक त्यो स्याउ चोर, एक एक रक्सी चोर, कपडा चोर, महिलाहरू सर आउनु भएको छ, त्यो महिलाको फोटो त्यहीँ गरेको छ। एक एकलाई छानबिन गरेर तिनीहरूलाई पहिला भित्र हाल्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन भन्नुहोस् न?
होइन, राजावादी नेताहरू पक्राउ परिसके, धवल शमशेरदेखि लिएर रविन्द्र मिश्र पक्राउ परे, धर्मगुरुहरू सबै पक्राउ परेका छन् यहाँ।
त्यसको जिम्मेवारी कसले लिने हो?
त्यहाँ जहाँ जो जो गएको छ आन्दोलन सबै पक्राउ परेको छ लगभग। तपाईँ पनि जानुभएको थियो, तपाईँलाई पनि खोज्ने हुन्, म पनि थिएँ, होइन?
ठिक छ, तपाईँहरूले के हुन्छ भने हाम्रो राजधानीमा यसरी चाहिँ आन्दोलन उहाँहरूले उठाउने, हाम्रो बाटोमा हिँड्दैखेर हामीलाई पक्राउ गर्ने, त्यो पनि गर्नुहोस्।
हो।
हामीले नाइ भनेकै छैन क्या, जिम्मेवारी लिनु पर्यो, सत्य तथ्य लिनु पर्यो के, सबैलाई एउटै बकेटमा हाल्ने होइन, लिनुपर्छ, किन पुग्दैन?
होइन, सरकारले पनि त जिम्मेवारी लिनु पर्यो होला नि यो घटना। गृहमन्त्रीले जिम्मेवारी लिनुपर्ने होला। त्यत्रो चाहिँ घन्टौँसम्म आगो लागेर पछि चाहिँ पत्रकार मरेको अवस्था छ, जलिएको अवस्था छ।
अनि लिनु पर्यो, सबैले लिनु पर्यो सत्य तथ्यमा।
तर दोष जति जम्मै दुर्गा प्रसाद राजावादी र राजा टाउकोमा खन्याएर सरकार उम्किन पाउँदैन भन्ने पनि छ।
पाइँदैन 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 पाइँदैन। प्रहरीको गोलीबाट साँच्चीकै पत्रकार मरिएको छ कि आगो लगाएर मरिएको छ, त्यसको छानबिन तुरुन्त हुनुपर्छ। त्यो किर्तिपुरको महर्जन कसरी त्यहाँ मरिएको छ त्यसको पनि छानबिन हुनु पर्यो।
होइन, त्यो त अन्तिम अन्तिमतिर लगभग हामीले चाहिँ कार्यक्रम सकिसकेर झडप भइसकेर अन्तिमतिर गोली लागेको छ उहाँलाई।
हो, सबैभन्दा पहिला त मैले नदेखेको कुरा चाहिँ तपाईँहरूको मिडियाकर्मीहरूलाई पनि सलाम त सलाम भन्नुपर्छ, तर आफ्नो ज्यानलाई नै जोखिममा राखेर त्यसरी खालको चाहिँ लिनुपर्छ भन्ने कुरा तपाईँहरूको पनि एउटा इथिक्स त होला होइन।
हो हो हो
वास्तवमा त्यत्रो झडप भएको छ त्यहाँ, चरामुसा कोही भन्दैन, आन्दोलनकारीले त्यत्रो चाहिँ गरेको छ, कसले गोलीले मान्छे चिन्दैन त्यहाँ, इँटाले पनि मान्छे चिन्दैन त्यहाँ। त्यस्तो अवस्थामा पनि जुन घरलाई टार्गेट बनाएर आन्दोलनकारीले ढुङ्गा मुढा गरिरहेको छ त्यहाँ पत्रकारले किन जानु पर्यो? केलाउनु चाहिँ ल्याउनु है। फेरि जागिरमा पनि एउटा दबाब किसिमको चाहिँ भिडियो आइरहेछ तपाईँहरूको एबी न्युजबाट, भास्कर राज कर्णिकारले जसरी भए पनि तिमीले अन the स्पोटको चाहिँ लाइभको भिडियो खिचेर ल्याउनुपर्छ भनेको जस्तो दबाब पनि आएको छ भन्ने मैले अहिले बिच मिडियामा सुनाइहेर्नुपर्छ। जसलाई लडाइँमा पठाइरहेछ, जो बन्दुकको गोलीको अगाडि पठाउने, अनि त्यसपछि मेरो मान्छे किन मऱ्यो भनेर त्यहाँ प्रश्न राख्नु अलिकति न्यायोचित छ कि छैन होइन?
हो हो।
र साँच्चीकै कामदारहरूलाई आफू जोगिएर गर्नु है, तिमीहरूको सबैभन्दा ठुलो कुरा ज्यान हो, ज्यानलाई चाहिँ आफ्नो हिसाबले चाहिँ प्रोटेक्सनमा राखेर मात्रै अनि तिमीहरू काम गर्नु भनेर उहाँहरूको त्यो निर्देशन हुनुपर्छ कि पर्दैन? फुटेज मात्रै चाहियो, मरेर भए पनि फुटेज चाहियो, त्यो हुन्छ। नभएदेखि त्यो होइन भने किन त्यो गोली लागेर त्यत्रो छरपष्ट पुरै भद्रगोल हेर्नै नसकिने त्यो घरमा त्यो पत्रकार छिर्यो, कसरी छिर्यो? यसको चाहिँ एदेखि जेडसम्मको छानबिन हुनुपर्छ र महिलाले आएर चाबी कसरी लगायो त्यसको पनि छानबिन हुनुपर्छ।
होइन, उहाँलाई आरोप लाग्यो मैले लगाएको होइन भनेर भन्नुभएको छ उहाँले।
ल ठिक छ, छानबिन गरौँ नि त।
कसले लाग्यो त्यसको छानबिन हुनु पर्यो।
हो, त्यो छानबिन गर्नु पऱ्यो नि त। छानबिन गरेर सत्य तथ्य जनताकोमा ल्याइदिनु भयो भने तपाईँ राजावादी साथीहरूले पनि न्याय पाउनुहुन्छ र कानुनीबाट पनि त्यस्तो चाहिँ अहिले चाहिँ सुरक्षा फौजबाट पनि त्यो भएको हो भने सुरक्षा फौजले पनि आफ्नो कुराको चाहिँ रियलाइज गरेर यो किताबमा यसो भएको भनेर यहाँले भनिदिनु भयो भने जनतालाई एक किसिमको राहत चाहिँ पाउँछ है।
होइन, अब अझै यो आन्दोलन रोकिन्छ या फेरि भड्किन्छ, तपाईँलाई के लाग्छ ठ्याक्क?
अब यो आन्दोलन हामीले उठाएको आन्दोलन होइन, हेर्नुहोस् होइन, यो चाहिँ राजा पक्षबाट उठिएको आन्दोलन हो र राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँहरूको एउटा किताबमा भन्नुहुन्छ र त्यसमा चाहिँ खास त्यहाँको चाहिँ प्रतिनिधिहरू हुनुहुन्थ्यो होला होइन।
हो हो हो
अर्को कुरा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको एउटा प्रति उसको चाहिँ सभासदको के के गाडी पनि त्यहाँ जलेको छ है, राष्ट्रिय स्वतन्त्र पार्टीको है, सन्तोष परिवार होइन।
हो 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 हो।
किन के को रिसमा त्यस्तो त्यस्तो भइराखेको छ, सबै कुरा राज्यले अब यतिखेर आएर ठ्याक्कै छानबिन चाहिँ यो सबै कुरा निकाल्नुपर्छ र आन्दोलन तपाईँहरूले दोहोऱ्याउने हो कि तेह्र्याउने हो कि सुरु गर्ने हो कि त्यो कुरा उहाँहरूको कुरा हो होइन। र यस
होइन, राज्य नेताहरू नसुध्रेर जनताहरू निराश भए र यो अवस्था आयो भन्छ नि त धेरैले।
किता क्लियर गरेर हाम्रो आन्दोलनमा आउनुहोस् न त, हामीले उठाइरहेको छौँ त आन्दोलन। हाम्रो आन्दोलनको माग के हो त? तपाईँहरूको भन्दा मिठो मिठो माग छ हाम्रो आन्दोलन। तपाईँहरूको चाहिँ कुर्सीमा पुग्ने आन्दोलन होला, तपाईँहरूको चाहिँ राजा बनाउने आन्दोलन होला, तपाईँहरूको चाहिँ मन्त्री बनाउने आन्दोलन हो।
तर तपाईँहरूको जनता बनाउने आन्दोलन, देश बनाउने आन्दोलन।
हाम्रो चाहिँ जनतालाई देश बनाउने आन्दोलन त हामीसँग छ त। त्यो बुदाहरूको राम्रो मिठो मिठो 5वटा 4वटा चाहिँ मुद्दाहरू छ, त्यो मुद्दा ठ्याक्कै हुने बित्तिकै नेपाल त भनिहाल्यो भने विश्वको नमुना बन्छ।
हो।
त्यो मागको कुरा यहाँले सुनाइ गरेर काममा चाहिँ युद्ध स्तरमा काम गर्ने हो भने यो नेपाल चाहिँ तपाईँले सोचेको स्विजरल्यान्डभन्दा राम्रो हुन्छ भनेर हामीले मुद्दा उठाएर रोडमा आउँदाखेरि चाहिँ तपाईँहरू ताली पड्काएर माथि बस्ने हाम्रो जात्रा हेरेर र 18 घन्टाको लोड सेडिङको लागि हामी लड्दै गर्दाखेरि, कालो पत्रमा लड्दै गर्दाखेरि, पुलिसको बुट हाम्रो चाहिँ ज्यानमा पर्दै गर्दाखेरि चाहिँ तिमीहरूको आन्दोलन त सक्सेस भएन है, पुलिसको लात कति खायो भनेर सोध्ने तपाईँलाई मेरो एउटा प्रश्न। किनभनेदेखि 18 घन्टा भोलि लोड सेडिङ भयो भने के म मात्रै बस्नु पर्ने त्यो लोड सेडिङमा? म त इन्भर्टर बालौँला, बरु बत्ती बालौँला, म त यही राज्यलाई कर तिरेर म आफू त कसम चप्पल पड्काएर कसैको पछाडि लाग्नुपर्ने मान्छे नै होइन, म त मजाले बाँच्न सक्छु, मलाई त केही खाँचै छैन नि। खाँचो देखेर म आएको हो सडकमा, तर तपाईँले मलाई पुलिसको कति लात भेट्यो आज भनेर प्रश्न सोध्ने हो त? त्यो त्यसमा सहकार्य गर्न तपाईँ आइदिनु पर्दैन? तपाईँहरू सम्पूर्ण आन्दोलन छोडिदिनुहोस् न, राजावादीको आन्दोलन छोडिदिनुहोस्, सबै आन्दोलन छोडिदिनुहोस्, हाम्रो आन्दोलनमा सहभागी भइदिनुहोस्, शान्तिपूर्ण एजेन्डा मिसनको आन्दोलनमा सहभागी भइदिनुहोस्। हाम्रो त कित्ता क्लियर छ त यहाँ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताले चुनेको प्रधानमन्त्री पाउनुपर्छ। आज बालेनको मन किन जुधेको छ? हामीले के भनेका छौँ? बालेन साँच्चीकै प्रधानमन्त्री यो देशको हुन सक्दैन, तर तपाईँहरूले जनताले दिएको मतले प्रधानमन्त्री बालेन हुनसक्छ। राजनीतिक फिल्डमा बालेन आउनुपर्छ। साँच्चीकै अहिले कहीँबाट पनि बालेन आउने ठाउँ छैन।
बालेन प्रधानमन्त्री आउने ठाउँ छ त? राजा त राजा बन्ने ठाउँ छ नि, किनभने पार्टी उहाँलाई स्ट्यान्ड बाई खोलेर बसिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी। 220 सिट उहाँहरूले ल्याउनुहोस्, राजा बनाइदिनुहोस्। के उहाँ ठाउँ छ त यार उहाँलाई त अप्सन, तर बालेनलाई अप्सन छैन। बालेन त बिचरा मेयर छ, मेयरले गरेको काम अत्याधिक मन पराएको भएर जनताले प्रधानमन्त्रीको रूपमा खोज्या होइन, जो जाने ठाउँ त छैन नि, लडाइँ गरेर पनि राख्नु सकिँदैन होला। तर बालेनलाई सजिलैसँग प्रधानमन्त्री बनाउनु पनि सकिन्छ क्या। त्यो खालको आन्दोलन हामीले रोडमा उठाएको छैनौँ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बालेनलाई बनाउन, बालेनले जनताको भोट पाएर मेयर हुन सक्ने, प्रधानमन्त्री हुन सक्दैन। त्यो खालको मुद्दामा हामी छौँ त। टुप्पीदेखि फेदसम्म यहाँ चाहिँ झन्डा हल्लाएर हिँड्ने नेताको पनि सम्पत्ति छानबिन गर। श्री 5 धीराज महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव रे होइन, उहाँको पनि सम्पत्ति छानबिन गर न के के छ। राजादेखि रैतीसम्म, पिउनदेखि हाकिमसम्म
होइन, अब यो तीनकुनेको घटनाले, राजावादी आन्दोलनले, यो हिंसाले के सिकाउँछ? अब के सिक्नुपर्छ राज्यले, नेताहरूले के सिक्नुपर्छ, जनताले के सिक्नुपर्छ, ठ्याक्कै भन्नुहोस् त चार।
देश बनाउने आन्दोलनमा आउनुहोस्, देश बनाउने आन्दोलनमा आउनुहोस्। देश बनाउने भिजन मिसन एजेन्डा हामीसँग छ, खाका हामीसँग छ, त्यो बालेनसँग छ, त्यो गोपी हमालसँग छ, त्यो हर्क सम्पाङसँग छ, त्यो कुलमान घिसिङसँग छ। तपाईँको इच्छा पुरा गरिदिन्छु। तपाईँकै राजालाई राजा बनाएर मूर्ति बनाएर राख्ने हो भने चाहिँ हाम्रो भन्नु केही पनि छैन। तर देश बनाउने राजा खोज्दै हुनुहुन्छ भने हामीसँग आउनुहोस्, सहकार्य गर्नुहोस्। हामीलाई कुनै पार्टीसँग लेना देना छैन। झन्डा छोडिदिनुहोस्, कित्ता ल्याएर आउनुहोस्।
नेताहरू सुध्रिनुपर्छ।
सुध्रिँदैन नेता त, सरी सुध्रिँदैन।
सुध्रिँदैन, अझै सुध्रिँदैन, यत्रो भइसक्यो सुध्रिँदैन।
त्यस्तै गरेर गएको नेता त्यहाँ छ त कसरी सुध्रिन्छ?
तर प्रचण्डले भनेको थिए 12 वर्ष कुकुरको पूजा ढुङ्ग्रो आए बाङ्गोको बाङ्गै भन्नुभएको थियो, उहाँहरू पनि बाङ्गो चाहिँ उहाँहरू अनि अरूलाई भन्ने मात्रै हो त्यसो भने
होइन होइन, उहाँ यहाँ त गुरु बन्नु सजिलो छ क्या, चेला हुनु चाहिँ गाह्रो छ क्या। उहाँहरूलाई गुरु बनेको छ नि, म मन्त्र हानिदिने हानिदिने हानिदिने, त्यो चेलालाई ल म गुरु, ल भाइ 200 चोटि त्यहाँबाट चाहिँ उठबस गर, 200 चोटि पुसअप गर भने त्यो गर्ने मान्छेलाई चाहिँ कति गाह्रो होला क्या। म सिकाउनुलाई सजिलो भने भनिदिएँ नि। यस्तै हो यिनीहरू चाहिँ।
होइन। अब यतापट्टि
यिनीहरू 10 चोटि पनि पुसअप गर्नु नसक्ने, 10 चोटि पनि उठबस गर्नु नसक्ने, अनि यहाँबाट खटान दिने यिनीहरू। यस्ताले हुँदैन। त्यो उठबस र पुसअप गर्न कति गाह्रो हुन्छ, तिमी चाहिँ पहिला 100 चोटि गरेर हेर, अनि त्यसपछि चेलालाई भन।
होइन, अब यतापट्टि जाउँ। जसरी तिनकुनेमा आन्दोलन भड्कियो, राजावादी आन्दोलन हिंसाको रूप लियो, त्यसै गरी मुकुमलुङ पाथिभरामा पनि आन्दोलन भड्किएको थियो, त्यहाँ पनि हिंसाहरू भयो, गोली चल्यो, घाइते भयो। तर आज बल्ल तपाईँले भन्नुभएको थियो त्यहाँ कुनै हालतमा केबल कार बन्नुहुन्न, स्थानीय जनताले के भनेको छ, स्थानीय जनताको माग सम्बोधन गरेर बन्नुपर्छ भन्नुभएको थियो। त्यसै गरी आज सर्वोच्च अदालतले, न्यायालयले त्यहाँको कामलाई रोक्नु भनेर आदेश दियो।
अन्तरिम आदेश आइसकेको छ।
के भन्नुहुन्छ यो विषयमा?
अब एकदमै अन्तरिम आदेशलाई एकदमै सलाम भन्न चाहन्छु म। मुकुमलुङ बासीको कुरा सुनाइ भएको छ, पाथिभरा माताको कुरा सुनाइ भइरहेको छ। जुन खालको अभियान तपाईँले उठाउनु भयो त्यो अभियानले आज सुनवाई पाएको छ। अन्तरिम आदेश भनेको त्यसै आउँदैन, त्यही माथि पनि सर्वोच्च अदालतबाट कसैको बाउको केही पनि लाग्दैन, त्यहाँ एउटा सिङ्को पनि चलाउनु पाइँदैन अदालतको न्यायालयको आदेश बिना। भनेको अर्थ चाहिँ के हो भने अब के के कुराको कित्तामा तपाईँहरू आउनुपर्छ। घुँडा टेकाइएको छ, सरकारलाई पनि घुँडा टेकाइएको छ, यतापट्टि चन्द्र ढकाल भन्ने मान्छेलाई पनि घुँडा टेकाइएको छ। कानुनभन्दा ठुलो कोही पनि हुन सक्दैन, सबै कानुन मुनि बसेर काम गर्ने भन्दा तपाईँको कानुनले के गरेको छ भन्ने कुरो आज तपाईँलाई देखाइदिएको छ। र तपाईँहरूको एकल दम्बले जुन ठाउँमा तपाईँले चाहिँ केबुल कार लाने भनेर तपाईँले लानुभयो र पाइपवालालाई तपाईँले कन्ट्याक्ट गर्नुभयो, सिमेन्टीवालालाई कन्ट्याक्ट गर्नुभयो, गिटीवालालाई कन्ट्याक्ट भयो, टेन्डर पारिदिनु भयो, सबै कुरा अब घोक्रो फुलाएर बस्नुभएको थियो, अब खान पाइयो, अब गर्नु पाइयो होइन। र केही माफियाहरूले जुन हिसाबले आफ्नो स्वार्थीले गर्दाखेरि भगवान्लाईसम्म छोडिएको थिएन, त्यो कुराको न्याय चाहिँ आज सर्वोच्चले दिएको छ अन्तरिम आदेश भनेर म चाहिँ सर्वोच्चलाई एकदमै सलाम भन्न चाहन्छु। अब
हजुर, भनेपछि अब त्यहाँनिर बन्छ बन्दैन भोलिको दिनले देखाउला होइन?
सर्वोच्चले देखाउँछ एकदम दुधको दुध पानीको पानी। तपाईँहरूको दम्बले, शक्तिको आँटले, व्यापारी एक नम्बरको व्यापारीको आँटले चाहिँ तपाईँहरूले त्यहाँको गरिब जनतामाथि जसरी लात बर्साउनु भएको छ नि, गोली चलाएको छ नि, हो त्यो एकदमै त्यसको प्रकाश त सबै कुराको न्यायालय।
गोली चलाएको छ, मैले पनि लात खाएको छु।
त्यही भएर न्यायालयलाई हामी हाम्रो बाउ आमाभन्दा माथि राख्नुपर्छ, राख्छौँ हामीले। फेरि कुरो बुझ्नुभयो नि, कुलमान घिसिङको पनि अहिले जसरी न्यायालयमा छ नि, हामी त्यसको वेट गरेर बसेका छौँ।
त्यसो भने न्याय मरेको छैन यो देशमा।
न्याय मरेको छैन। तपाईँको न्याय मरेको भए बालेन शाहले दुई तिनवटा चाहिँ अदालतमा किन चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ पक्षमा जित हुन्थ्यो? न्याय मरेको भए त राज्य पक्ष नै हुन्थ्यो होला नि त। न्यायालय चाहिँ मरेकै छैन।